नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि कथा श्रवण गराउँदै जाँदाखेरिमा आज हामी 16औं अध्यायमा पुगेका छौँ। यो 16औं अध्याय स्वस्थानी परमेश्वरी देवीको अत्यन्त पावन भएको हुनाले यो कथा श्रवण गरेर आफ्नो मनोकामना पूर्ण गर्नुहोला। आउनुहोस्, मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितते दशे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर त्यो मन्त्र पुष्पाञ्जली चढाइदिनु पुस्तकमा। अब आउनुहोस् 16औं अध्यायमा, यो हामीले श्रवण गरौँ आज। त्यस्तै गरेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मन हुँदाखेरिमा मृगरूप भई कसैले थाहा नपाउने गरी स्लेमान्तक नाम गरेको वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहेर महादेव नदेखी पार्वतीले अनेक ठाउँमा खोजी गरिन् र खोजी गर्दाखेरिमा कहीँ पनि पाउन नसकी हार मानेर महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, फेरि कता जानुभयो भनेर ध्यान दृष्टिले विचार गरेर हेरिन्। मृगरूप भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वतीले पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसेकी थिइन्। महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले त्यहाँ त्यहाँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानेर फर्किआउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। त्यस कारणले गर्दा हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै आएर बसिराख्नु भएको सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवताहरू हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसेकी हुँ। स्लेमान्तक वनमा दैत्य नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ महादेव मृगरूप वन भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिङ भएको मृगको फौजमा सबैभन्दा ठुला मृग भई बस्नुभएको छ। तिमीहरू त्यहीँ गई हेर, त्यसपछि महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यही फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिङ सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका मृगमा सम्पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा उस्तै शोभा देखियो। यस्ता मृगलाई टाढैबाट यी तीनजनाले देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरी मृगरूप महादेव छेउ गएर यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्री उफ्रिकन भागिए। सो देखि विष्णु आज्ञा गर्दछन्, हे ब्रह्मा हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तीनजनाले घेरा हाली समाऔँ लौ भनी तीनजना तिनतिर बसी घेरा हाली मृगरूप रुद्ररूपका मृगसिंहका भेटमा विष्णुले समाए।
फेरि ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी ईश्वर हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई प्रणाम गरेर त्यसपछिबाट महादेवले भन्न लाग्नुभयो, हे देवताहरू हो, हजुरहरूको स्तुतिबाट म सन्तोष भएँ, वरदान माग भनिसकेपछि महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, तपाईँको उप ध्यान हामीहरूको कहिल्यै पनि नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा हजुर बस्नुहोस्। देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने, तीन टुक्रा ल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सियोस् भन्दाखेरिमा महादेवले आज्ञा गर्दछन्, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपाल भूमि गोकर्णमा र विष्णुको हात पातालमा लगी स्थापना गर्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा, विष्णु, इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्नो आफ्नो स्थानमा गए। देवताहरू गएपछि महादेवले पार्वतीनिर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच सबैको साथमा आनन्दसँग रहनुभयो। त्यसपछिबाट नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आए। महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा भोलेनाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग वरदान। रावणले के मागौँ, तपाईँका कृपाले सबै थोक छ मसँग, लङ्का पनि छ भन्यो। यस्तो रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनेर आज्ञा दिनुभयो। र रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई दिनुहोस्। यति उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भइगयो। यो खबर विष्णुले थाहा पाइसकेपछि अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा छिटो पनि आफ्ना मायाले छोपी मोहनी रूप भई, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, ती बोकेर ल्याएकी स्वास्नी को हुन्, किन बोकेर ल्यायौ भन्दाखेरिमा रावणले भन्यो, हे सुन्दरी, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनले स्त्री पार्वती मलाई दिएर पठाए, उनै पार्वती हुन्, उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहनी रूप भन्छन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन, किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे के भन्लान्? त्यस कारणले गर्दा यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्, झुक्क्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाउने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चीकै पार्वती लुकाइरहेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू कैलाश पर्वतमा गए। विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरेर राखे। महादेवले कुचेष्टा भइरहेका थिए। त्यसै रावण देवी फेरि बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटा बनाई मलाई दिएछौ, मैले थाहा पाई बाटोमा फाली आएँ। दिन भए दिने भए तिमीले आसन गरिरहेको बाघको छालाभित्रकी पार्वती देव। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाई मायाले अर्की एउटा स्वास्नी सृष्टि गरी आसन गरिरहेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीलाई दिई वैकुण्ठमा जानुभयो। त्यसपछिबाट एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे।
वृन्दा भन्दछिन्, हे स्वामी किन हाँस्नुभयो? जालन्धरले भन्यो, हे स्त्री, अरू थोकले हाँसेको होइन, तँ जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यसपछि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला? त्यसपछि जालन्धर फेरि भन्छन्, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदो भयो। महादेवले स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा कमण्डलु लिई गोडा धुनका ढोकामा आइन् र ढोकामा आइसकेपछि पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा भई भूमिमा ढल्यो। तब जगतमाता पार्वतीले हेर्दाखेरिमा जालन्धरले छल गर्न गएको महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। पार्वतीले भनी कसैले नदेख्ने ठाउँ गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाएर शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दछन्, हे पार्वती, मलाई किन आराधना गर्यौ? विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूपधारी आयो र मैले चाल नपाई। महादेव आउनुभयो भनी हर्ष भई कमण्डलो लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दा मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न आएको पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आएर हजुरलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर। यति जगतमाता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईलाई दागा गर्न भनी मायारूप भई छल्न आएपछि म गई त्यसको स्त्री वृन्दाको निश्चय सत्य डगाउँछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउबाट बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायं विष्णु मानसरोवर नाम षोडशोऽध्याय। जय बलिय श्री स्वस्थानी माताको जय हो। यति भनिसकेपछि हातमा मन्त्र पुष्पाञ्जली लिनु। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर मन्त्र पुष्पाञ्जली लिएर त्यो पुस्तकमा चढाउनु र ढोक गर्नु। जय बलि श्री स्वस्थानी माताको जय हो।